आज चाहिँ म बुढीकोट भन्ने ठाउँमा जाँदैछु होइन। यो चाहिँ गुल्मी जिल्लामा पर्छ, धुर्कोट गाउँपालिकामा पर्ने अग्लो भिर र डाँडो हो। यहाँदेखि हिमालहरू देखिन्छ, अन्नपूर्ण हिमालहरू देखिन्छ, धौलागिरी हिमालहरू देखिन्छ, त्यो बागलुङहरू सबै देखिन्छ। हेरौँ कस्तो हुन्छ यात्रा। गाइस, मेरो बुढीकोटको यात्रा सुरु भयो। म आज यहाँ धुर्कोटको सबैभन्दा अग्लो ठाउँ बुढीकोट गएर बस्दैछु होइन। अहिले 3 बजिसक्यो, घरमै नजिकै हो एकदम डेस्टिनेसन। यस्तो छ गाइस। पानी पर्ने सिजन हो एकदम, अहिले जेठमा पनि एकदम लास्ट पानी परिरहेको छ गाइस, के गर्नु। यस्तो छ गाइस यात्रा एकदम बाटो डेन्जर छ, तर हिँड्नुपर्ने छ। यहाँदेखि यता लाग्ने गाइस। वा।
गाइस, गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको सबभन्दा टप डाँडो बुढीकोट। पहिला पहिला हाम्रो पनि यहाँ बाख्रा हेर्न आउने ठाउँ, बवाल ठाउँ हो यो एउटा होइन। धौलागिरी हिमालहरू, अन्नपूर्ण हिमालहरू, माछापुच्छ्रे हिमालहरू देखिन्छ होइन। आज चाहिँ अलिकति उ लागिसकेको छ, कुहिरो लागिसकेको छ। दिनभरि यहाँ पानी परेको थियो। हेरौँ भोलि आएर चाहिँ कस्तो मौसम खुल्छ होइन। म चाहिँ यहाँ 2 दिन बस्नेवाला छु यो ठाउँमा होइन। बवाल ठाउँ छ, त्यही भएर। ल गाइस, टिप टच, म अब टेन्ट हाल्छु है। यो मेरो एउटा सोलो सर्भाइभल च्यालेन्ज हो होइन। म अहिले आफ्नै गाउँपालिकामा छु, बवाल सिनहरू यसो हेरिरहेको छु है गाइस। पुतली रहेछ है मेरो ब्यागभित्र, धन्न मरिन्छ। यस्तै छ जिन्दगी, बुझाउ तिम्रो मन। यतिखेर टेन्ट हालिन्छ गाइस। गाह्रो भयो मलाई जिउन तिमी बिना। ठाउँ चाहिँ अलि अप्ठ्यारो छ गाइस, तर यहाँ भ्यू आउँछ क्या, माथितिर राम्रो छ ठाउँ चाहिँ, तर त्यहाँनिर खासै राम्रो भ्यू आउने थिएन, त्यही भएर एकैछिन हिँडिलो गरियो गाइस। यस्तै छ जिन्दगी, बुझाउ तिम्रो मन। छ भने माया छपक्कै लगाइदेऊ। आज म बुढीकोट भन्ने ठाउँमा छु। बुढीकोट यो चाहिँ हाम्रो ठुलो कोट, नाम सुनेपछि आफै थाहा पाउनुहोस् होइन कस्तो कोट हो यो। ल मेरो टेन्ट च्यात्या रहेछ यार, अनि नआए त हुन्थ्यो। टेन्ट अस्ति च्यात्या रहेछ, थाहा भएन। मायाको बारीले सम्झायो मलाई, के गर्ने होला खै। एकदम हावा लाग्छ गाइज, हेर्नुहोस् यहाँनिर, यो यहाँदेखि च्यात्या रहेछ, तर थाहा भएन।
गाइज फाइनली टेन्ट हालियो। राति हावा ठुलो लाग्छ गाइज यो एरियामा, जाडो हो, बुढीकोट हो। राति उडाउन त मजा आएन गाइज, यो त पाटो बनाउनु पर्यो होइन। ल उडिनु बिर्सेछ यार, यस्तै हो, कभी कभी बिर्सिहाल्छ। बुढीकोटमा यस्तै छ गाइस, यस्तै छ जिन्दगी। ल म उड्यान्छु, त्यहाँ त खानु पर्यो गाइस होइन। पानी हो गाइस, नजिकै तल लगभग 20 मिनट हिँडेपछि पानी एउटा घर छ, त्यहाँदेखि पानी लिएर आएको हो गाइस। मेन समस्या भनेको हावा बाल्ने हो, हेर्नुहोस् गाइस। ल बुढीकोट, आज म रक्षा गरेस्, राति हावा नलागोस्, ठुलो पानी नआओस् भन्न चाहेँ म यहाँदेखि।
चिया त खानु पर्यो गाइज हैन, गर्मी चाहिँ गर्मी नै छ। के खोजेथे जिन्दगीमा, के के भयो आज। आनन्द हिमालहरू मस्त छन् गाइस, कुहिरो लागिरहेछ हिमालमा। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे एकदम हिमालहरूको ठाउँमा छु म। म्याग्दी बागलुङ पर्छ यो एरिया। बोल्दै गर्थ्यो कि अझै बोल्दैन होला जस्तो लाग्छ। चिया खाएर गाइज रोटी हालेर खाने हो, आज रोटी खाने हो। त्यो मेरो चिया चाहिँ पाकिरहेछ, अब म उचाल्ने ठाउँ खोज्नु पर्यो। फाइनली मेरो चिया उम्ल्यो। ल गाइस, चेस टेस्टी।
खाइयो गाइस। अब चाहिँ रोटी हाल्नु पर्यो, आज रोटी खाने हो। हेर्नुहोस् यता मस्त हिमालय यता पनि देखिन्थ्यो, के गर्ने क्याम्प हाल्ने ठाउँ भएन कि। यतापट्टिको रुखहरू माथि माथि काट्थ्यो भने चाहिँ यता कडा हिमाल देखिन्थे, तर ठाउँ हाल्ने ठाउँ भएन, के अरे टेन्ट हाल्ने ठाउँ भएन गाइस। यस्तै हुन्छ। यस्तै छ जिन्दगी बुझाउ तिम्रो मन। केमा मुस्ने हो त गाइस? पानी चाहिँ गाई तलबाट मागेर ल्याएको, 100-200 रुपियाँ दिएँ अनि पानी लिएर आएँ, भाँडो पनि लिएर आएँ। तल एउटा दाइको घर छ, यस नजिकै छ घर चाहिँ, जस 20-25 मिनट पुगिन्छ। कोही आउन चाहनुभयो यो ठाउँमा भने यहाँ पानी पाइन्छ है, त्यहाँबाट पानी लान सक्नुहुन्छ। दिउँसोमा चाहिँ यहाँ अरू मान्छेहरू आउँछन् घुम्न, हल्का हल्का फुल्का प्रसिद्धि बनाएका छन् होइन। कालो भएछ कि हल्का, काम छैन।
बन्दैछ, एकपल्ट फर्काइयो भनेपछि रोटी बन्यो गाइस। हात धुँदा पानी भइहाल्ला जस्तो छ यार, हात धुनु पर्यो गाइस। धुर्कोटको बुढीकोटमा छु गाइज म अहिले। रमाइलो छ ठाउँ, बवाल छ। ग्रेट वाल बनिरहेछ, चाइनाको होइन धुर्कोटको हो होइन। चाइनाको ग्रेट वाल चाहिँ चन्द्रमाबाट देखिन्छ अरे, हाम्रो धुर्कोटको ग्रेट वाल चाहिँ रेसुङ्गाबाट देखिन्छ होला। किन यो पल्ट्या छैन? ल हेर्नुहोस् आजको मेरो गुड नाइट गाइस, भोलि भेटौँला है बुढीकोटबाट। Good night.